नेपालको हिन्दू पनि त्यहाँ लडाइँ गर्न जालान्, सारा विश्वको हिन्दू त्यहाँ लडाइँ गर्न जान्छन्। त्यसै कारणले ताप्लेजुङमा जुन मुकुलुङमा केबल कार बनाउने र नबनाउने बीचको सम्बन्ध बाहिरिया त्यहाँ आयो भन्ने कुरा गर्दछ, त्यो बाहिरिया होइन, जसको आस्था त्यहाँ मुकुलुङमा छ अथवा पाथीभरा भन्नेहरूको पनि आस्था छ। पाथीभरा भनेको माथिको देवी होइन, त्यो सम्पूर्ण डाँडा नै पाथीभरा जस्तो देखिएको भएर त्यसलाई पाथीभरा भनिएको हो। त्यस कारणले त्यो सबै शक्ति अथवा देवी पुरै डाँडा हो। त्यस कारणले 1 2 3 त्यहाँ केबल कार बन्दैन। हजारौं त्यहाँ प्रकृति प्रेमीहरू मुकुलुङ बचाउनको निम्ति पदयात्रीहरू त्यहाँ चाहिँ केबल कार खारेज गर्नको निम्ति त्यो क्षेत्रलाई चाहिँ घेराउ गरेको थियो। राज्य बाध्य भएर, तपाईहरुलाई म जानकारी गराउन चाहन्छु, राज्य बाध्य भएर त्यहाँबाट सारा इन्स्ट्रुमेन्टहरू हटाएको छ। राज्य हारेको थियो त्यहाँ के रे अब केबल कार नबन्ने, त्यहाँ सिडिओ एस के रे डिएसपी बसेर अब त्यहाँ केबल कार नबन्ने भनेर 8 गते रातको 11 बजे त्यहाँबाट सारा इन्स्ट्रुमेन्टहरू हटायो। इन्स्ट्रुमेन्ट हटाएपछि बल्ल यिनीहरू जिते भनेर आन्दोलनकारीहरू जिते, प्रकृति प्रेमीहरू जिते। पर्यटकीय स्थलमा र धार्मिक स्थलमा फरक हुन्छ। धार्मिक स्थलमा आधुनिकताले विकासले काम गर्दैन। अहिले भर्खर यतापट्टि महाकुम्भ लागिरहेको छ। कुनै विकास परियोजनाले त्यो गङ्गा नदीलाई छेकेर त्यहाँ विद्युत निकाल्छु भन्यो भने विश्वभरिको 1 अरब हिन्दू त्यहाँ लडाइँ गर्न जान्छ। यदि गङ्गा नदीलाई छेक्न चाह्यो भने, किनभने त्यहाँ महाकुम्भ हुँदैछ, गङ्गा नदीलाई छेक्यो भने पुरै हिन्दुस्तानमा सायद पानी सिँचाइ होला, तर त्यो बन्यो भने यसभन्दा बढी म केही पनि भन्दिनँ। खालि आजको सभा किन राखिएको हो भने हिजो भएको दमनको विरुद्धमा जसको एउटा प्रत्यक्षदर्शी म छु। हिजो के अरे त्यहाँ 8 गते हामी माथि गयौँ, माथिबाट तल आयौँ। 8 गते हमारा हजारौँ मुकुलुङलाई मान्नेहरू जिते, युमा माङको जित भयो, युमा माङको सेनाहरूको जित भयो भनेर राक्षसका सेनाहरू त्यहाँ जाइ लागे। त्यस पछाडि त्यही 8 गते राति राजेन्द्र महतो तल के अरे त्यो काफ्ले पार्टीमा बसिरहनु भएको थियो होटेलमा। त्यहाँ प्रहरी त्यो डिएसपी आएर के अरे त्यो उसमा होटेलमा आएर किन राखिस् आन्दोलनकारीहरूलाई, किन राखिस्? यो देशको उप प्रधानमन्त्री भइसकेको मान्छेलाई होटेलमा राख्दाखेरि, जसलाई यो देशले भिआइपीको दर्जा दिएको छ, यो डिएसपी गएर होटेलवालालाई थर्कायो, किन राखिस्, पानी किन दिस्, खाना किन दिस्? त्यति भन्दाखेरि त्यो होटेलवालाले त्यसपछि के गर्छ, तुरुन्त जाऊ भन्यो, खाना दिएन, पानी दिएन, त्यो अवस्था बनाइदियो। आन्दोलनकारीहरू माथि डाँडामा थिए, हजारौंजना माथि डाँडामा थिए। यदि तिनीहरू फर्केर आइदिएको भए त्यहाँ जम्मा 5जना भिजिलान्तेहरू गुन्डाहरू मात्रै थिए, खुकुरी नचाइरहेका थिए प्रहरीहरूको बीचमा। त्यहाँ राज्य, प्रहरी र गुन्डा एक थियो। त्यो खुकुरी केवल 5जनाले नचाइरहेको थियो। यदि हाम्रा हजारौं मान्छे यदि डाँडाबाट तल झरेको भए ठुलो रक्तपात हुन्थ्यो। हामी त्यसलाई रोक्यौँ। रोकेर हामी त्यहाँबाट बिहान रातभरि केही नखाइकन, पानी समेत नखाइकन बिहान हामी फेरि डाँडामा लाग्यौँ। त्यहाँदेखि फेरि पदयात्रा गर्दै पुङलिङ नगरपालिकासम्म जुन 10 किलोमिटरसम्म छ, त्यहाँ हामी हजारौँ सबैजना हिँड्दै आयौँ, पदयात्रा फेरि गर्दै आयौँ। र 10 गते राति, हिजो राति बजारमा, पुङलिङ बजारमा यात्रा भयो। साथीहरूले मसाल जुलुस निकाले। तपाईँहरू मिडियामा हेर्नुभयो होला कतिपयले कि मसाल घरको छतमा फालिएको छ, ढुङ्गा फालिएको छ। त्यो आन्दोलनकारीले फालेको होइन, त्यो प्रहरीले फालेको, जानी जानी फालेको। त्यो प्रहरीले बाल्टिनमा त्यो के अरे मसाल निभाउनको निम्ति बाल्टिन ल्याएको थियो। हामीले सोच्यौँ त्यसमा पानी छ, पानी थिएन साथीहरू, त्यसमा ढुङ्गा थियो। त्यो ढुङ्गा प्रहरीले आन्दोलनकारीमाथि हान्यो, त्यही ढुङ्गा प्रहरीले त्यहाँ छतमा हान्यो। त्यो भिडियो क्लिप्स पनि छ।
त्यो भिडियो क्लिप पनि सार्वजनिक गरिन्छ। त्यति मात्र होइन, त्यो तल राखिएको मसाल प्रहरीले घर घरमा फालेको छ, घरको झ्यालमा फालेको छ। अनि त्यो के अरे आन्दोलनकारीले छतमा मसाल फाल्यो भनेर अनि त्यस पछाडिबाट व्यापक दमन गर्यो। त्यहाँ दमन गर्यो गर्यो, त्यहाँ दमन गर्यो गर्यो, त्यस पछाडि निषेधाज्ञा जारी गरेर निषेधाज्ञाको बीचमा घर घरमा छिरेर आफ्नै आँखाको अगाडि देखिरहेको छु। जुन होटेलमा म बसिरहेको थिएँ, अर्को यतापट्टिको एउटा घरमा झ्यालबाट अश्रु ग्यास त्यो घरभित्र हानेको छ। दुई थान अश्रु ग्यास हाल्यो, त्यो भित्र लगभग 25-30 जना, के हालत भयो होला। अनि त्यसपछि ढोका फोर्यो, रातको 12 बजे ढोका फोरेर यति धेरै पिटेको छ, कसैको हात तोडेको छ, कसैको खुट्टा भाँचिदिएको छ। यसरी 4 बजेसम्म म त्यहाँ राजेन्द्र महतो सहित म 2 बजे त्यहाँबाट निस्क्यौँ। 4 बजेसम्म त्यो खालको दमन, राज्यको आतंक हामीले देख्यौँ। घर घर घुसेर बन्दुक पड्काएर बाटोमा रहेको मान्छेहरूलाई उ गरेर कतिलाई गिरफ्तार गरेको छ, त्यसको अहिलेसम्म सार्वजनिक गरेको छैन। कतिले राज्यले गिरफ्तार गर्यो, किन अहिलेसम्म सार्वजनिक गरेको छैन? आज यहाँ जुन कार्यक्रममा तपाईँ मिडियाकर्मी साथीहरूको बीचबाट म भन्न चाहन्छु, यो देशमा मानव अधिकार छ, यो राज्य छ। म त भन्छु यो राज्यले वैधानिकता गुमाइसक्यो, वैधानिकता गुमाइसक्यो। त्यहाँ डिएसपी र सिडिओ आतंककारीको भूमिकामा छ। मसँग भिडियो छ, जुन होटेलमा राजेन्द्र महतो बस्नु भएको थियो, त्यो त्यहाँ सिसी क्यामेरा लागेको थियो। त्यो सिसी क्यामेरा पुलिसले डन्डाले फुटायो, त्यो गाडीको सिसा फुटायो, जुन गाडी हाम्रो थियो त्यो गाडीको सिसा फुटायो। सिसी क्यामेरा फुटाउँदै गरेको भिडियो क्लिप छ, सार्वजनिक हुन्छ, नाङ्गिन्छ, यो राज्य नाङ्गिन्छ। लिम्बुवानमा यो राज्य आफ्नो वैधानिकता गुमाइसक्यो, पुरै देशमा अब नाङ्गिन्छ। यति धेरै दमन गरेको छ, यति धेरै हताहत भएका छन्। म यहीँबाट भन्न चाहन्छु, रेड क्रस, मानव अधिकारवादी, संयुक्त राष्ट्रसङ्घ त्यहाँ गएर अनुसन्धान गरोस्, त्यहाँ अनुसन्धान गरोस्। मलाई लाग्छ त्यहाँ कतिको हत्या पनि भएको हुन सक्छ, हत्या पनि भएको हुन सक्छ। अझै पनि धेरै साथीहरू त्यहाँ बेपत्ता छन्। म त्यो बयान गर्दा, त्यो सबै दुःखका घटनाहरू बयान गर्दा लामै हुन जाला। यति भन्दै म मेरो कुरा यहीँ समाप्त गर्न चाहन्छु। तर म भन्न चाहन्छु, इन्टरनेसनल कम्युनिटी यो राज्यसँग त अब भरोसा रहेन। केपी ओली प्रधानमन्त्री भएको राज्यसँग अब भरोसा रहेन। इन्टरनेसनल कम्युनिटीलाई, अन्तर्राष्ट्रिय संस्थाहरूलाई गुहार गर्न चाहन्छु, जाउँ त्यहाँ फुलिङ नगरपालिका जाउँ, मुकुलुङमा जाउँ, तल फेदमा त्यो के अरे काफ्ले पार्टीमा जाउँ, त्यहाँ हेरौँ, वरिपरिको डाँडा काँडामा हेरौँ, कतै लास होला, त्यहाँ काटिएको छ, त्यहाँ खुट्टा भाँचेर फालिदिएको छ, त्यो अवस्था बनाइदिएको छ। कतिपय साथीहरू जङ्गलबाट कुद्दै कुद्दै अहिले मेरो कन्ट्याक्टमा रातभरि कुद्दै कुद्दै अहिले कोही कोही कन्ट्याक्टमा आउँदैछ। त्यो अवस्था राज्यले बनाइदिएको छ। यस्तो राज्य हुन्छ? त्यो बेलामा दमन गर्यो गर्यो, तपाईँको मसाल जुलुसमा दमन गर्यो गर्यो, राति 4 बजे कसैको घरमा घुसेर बन्दुक पड्काएर लट्ठी हानेर पक्रेर त्यसरी दमन गर्न मिल्छ? यो राज्य हाम्रो हो, यो अभिभावक हो? पक्कै पनि होइन। त्यस कारणले अब विद्रोह उठिसक्यो। यो विद्रोह तपाईँको मात्र होइन साथी, यो विद्रोह लिम्बुवानको मात्र होइन, लिम्बूको मात्र होइन, यो सम्पूर्ण सभ्यता र संस्कृति उपरको दमन हो। यो नठान्नुहोस् तपाईँहरूको मात्रै हो, मधेसीको अनि विद्रोह हो। मगर साथीले बोलेर जानुभयो, सम्पूर्ण आदिवासी जनजातिको यो विद्रोह हो। अब यो विद्रोहबाट यो राज्य बच्नेवाला छैन। यति भन्दै म आफ्नो कुरा समाप्त गर्छु। धन्यवाद।